तनावमा हुनुहुन्छ भने पनि तनावको बेला पनि कहिले पनि सवारी साधन नचलाउनुहोस्, किनकि तपाईँहरूको दिमाग त्यो तनावतिर हुन्छ, सडकमा हुँदैन। अनि जहिले पनि बाटोमा हिँड्दा ओभरटेक गर्दाखेरि साइड लाइट बालेर चालक आफूभन्दा अगाडिको चालकको साइडबाट मात्र ओभरटेक गरौँ, जथाभावी ओभरटेक नगरौँ। हाम्रा घरमा भर्खरका बालबच्चाहरू हुनुहुन्छ, घरमा तपाईँहरूलाई झुक्काएर मोटरसाइकलको चाबी लिएर बाटोमा बिना हेलमेट अन्धाधुन्द कुदाउनुहुन्छ। आफ्नो बालबच्चालाई पनि यसरी सवारी साधन चलाउनु हुँदैन भनेर सम्झाउने गरौँ। र ट्राफिक नियम ट्राफिक प्रहरीको लागि होइन, चालकको लागि हो भन्ने कुरा जहिले पनि बुझौँ। ट्राफिक प्रहरीले कहिले पनि तपाईँहरूले बिना गल्ती कहिले कारवाही गर्दैन, यो कुरा बुझौँ। हामीहरूको सोचाइ के छ भने बाटोमा ट्राफिक बस्यो, ट्राफिकले कारवाही गर्छ। तपाईँहरूलाई कारवाही गर्नु ट्राफिक प्रहरी बाटोमा बसेको होइन, तपाईँहरूको सेवाको लागि बसेको, सडक सहज तरिकाले सञ्चालन गर्नका लागि ट्राफिक प्रहरी बाटोमा बसेको छ। र कहिले पनि तपाईँहरूलाई मेरो एउटा अनुरोध के छ भने ट्राफिक नियम उल्लङ्घन गरेर सजायको भागीदार कोही पनि नबनाऊ। तपाईँहरूलाई अघि पनि भने मैले, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउनुहोस्, हेलमेटको अनिवार्य प्रयोग गर्नुहोस्, तीनजना कहिले पनि चढेर नहिँड्नुहोस्, सडकमा हिँड्दा सडक अनुशासनलाई पालना गरिदिनुहोस्। यति गरिदिनु भयो भने कहिले पनि ट्राफिक प्रहरीले तपाईँलाई दुःख दिँदैन।